2029मा हामी जब सरकार बनाउँछौँ, हेर्नुहोस्, हामी एउटै पनि हामी पार्टीवादी एसोसिएसन हामी सिक्किममा बनाउन लगाउँदैनौँ। एसोसिएसन भनेको ड्राइभरको हितको लागि हो। त्यहाँ ट्रक ड्राइभर एसोसिएसनहरू जोहरू रजिस्टर्ड एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरू रोडमा निस्केर हामीसँग जुलुससम्म गर्ने, नाराबाजी गर्छुसम्म पनि उहाँले हामीलाई धम्काउनु भएको छ। स्पेसली मेरो र अनि सञ्जयज्यूको नाम लिएर उहाँहरूले प्रेसमा बातचित गर्नु भइरहेको थियो। तपाईँहरूलाई एकदम धन्यवाद छ। तपाईँले हामीले गरेको काममा तपाईँले धेरै ठुलो इनाम दिनुभएको छ। सबैभन्दा धेरै दुःख पाउने त ट्याक्सीको त प्राय है, सानो ट्याक्सी भयो तपाईँको, जे गाडी जिप जति छ तिनीहरू त आवत जावत भइहाल्छ, सानो बाटोमा छिर्न पाउँछ। सबैभन्दा धेरै दुःख पाएको ट्रक ड्राइभरको लागि हो। अनि त्यो रोड बनिँदा मैले 1 रुपियाँ कमिसन पाउँदिनँ। अनि हाम्रो ड्राइभर काउन्सिललाई तपाईँहरूले 4 आना पैसा पठाउनुहुन्न, ताकि सिटिजन एक्सन पार्टीलाई तपाईँले 1 रुपियाँ पैसा पठाउनुहुन्न कि आउने चुनावको लागि तपाईँलाई खर्च भनेर। तर तपाईँहरूलाई नै सुविधा होस् भनेर हामीले भारत सरकारसँग तपाईँहरूको कुरा पुर्याउन हामीले खोजिराखेका छौँ। तर तपाईँहरू चाहिँ एसकेएम पार्टीको कार्यकर्ता भएर हामीमाथि खनिनु हुँदैछ। धन्यवाद छ तपाईँहरूलाई है। अनि जस्तो पाराले तपाईँको पार्टीले आदेश गर्नुभयो त्यही आधारमा तपाईँले सायद प्रेस मिट गर्नुभयो, प्रेस वार्ता गर्नुभयो। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट एउटा कन्सर्न सिटिजन अफ सिक्किम अनि कन्सर्न ड्राइभर अफ सिक्किमको तर्फबाट अनि सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँले जुन कुरा ठिकै छ, रोड नबनिँदा के छ, दुःख मैले मात्रै पाउने होइन, सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलले मात्रै पाउने होइन, होइन, आशिष राईले मात्रै होइन, सञ्जयले मात्रै होइन, दुःख त अल ओभर सिक्किम सबैले पाउने हो नि, होइन? NH 10 बनिँदा नबनिँदा, तपाईँहरूले SNT तिर्दा नतिर्दा, तपाईँहरूले दुःख कसले पाउने हो? सबैले ठिकै छ, भोगौँ न, एकदम स्वागत छ एसकेएम पार्टीलाई। अझै धेरै लगाउनुहोस् ट्याक्स, के के सक्नुहुन्छ है। रानीपुलको ट्रक ड्राइभर एसोसिएसनको जुन चाहिँ स्ट्यान्ड थियो रानीपुलमा गान्तोकको, त्यो स्ट्यान्ड पनि हटायो। दुःख कसले पाउँछ अब? सिटिजन पार्टीको ड्राइभर काउन्सिलले पाउँछ दुःख? आशिष राईले पाउँछ दुःख? कसले पाउँछ? गान्तोक जाँदाखेरि तपाईँ लोड लिएर जाँदाखेरि नो एन्ट्री लाग्छ, रातिको 8 बजी खोलिन्छ, दिनभरि को जङ्गलमा बस्नुपर्छ? हामी बस्नुपर्छ। हामी त तपाईँहरूको बुलन्द आवाज भइरहेका छौँ। पार्टीको खेताला गरेर तपाईँहरू कहिले पनि ठुलो मान्छे बन्नुहुन्न होला। तपाईँ एक दुई पैसा पाउनुभयो होला प्रेस कन्फरेन्स गर्ने, त दुःख कसले पाउने? ठिकै छ, तपाईँहरू त खुसी रहेछ, हुन्छ। एकदम धन्यवाद छ एसकेएम पार्टी अथवा सत्तारूढ पार्टी अहिलेको गभर्मेन्टलाई, सरकारलाई। अझै धेरै ट्याक्स लगाउनुहोस्। ट्रक ड्राइभरहरू त खुसी रहेछ, उहाँहरू त तिर्नुको लागि, ट्याक्स तिर्नुको लागि होइन, उहाँहरूको पार्किङै उडाइदिँदाखेरि, उहाँहरूको जुन स्ट्यान्ड थियो त्यो उडाउँदाखेरि अझै उहाँहरू त खुसी हुनुहुँदो रहेछ। ठिकै छ, नेसनल हाइवे 10 नखोलियोस् न, दुःख मैले मात्रै पाउने हो र कि ड्राइभर काउन्सिलले मात्रै पाउँछ र दुःख? अन्धभक्त हुनु हुँदैन मेरो प्रिय दाजुहरू, मेरो साथीहरू। हामीले एसकेएम पार्टीलाई यति पनि दोस्याएको छैनौँ त्यसमा, होइन? तर हो, सञ्जयज्यूले जुन दुःख पाइरहनु भएको छ, उहाँ त खाँटी आज पनि ट्रक चलाइरहनुहुन्छ। उहाँ त एउटा उहाँले भोगिरहनु भएको कुरा जुन एसएनटीको कुरा छ, तपाईँहरू गेजिङ जाँदाखेरि लेक्सेपको लोड लिएर जाँदा गेजिङको SNT तिर्नुपर्ने, यो दुःख त सबले भोगेको हो नि त, होइन? सिङतामसँग तपाईँ लोड लिएर जाँदाखेरि अथवा माखासँग जाँदाखेरि तपाईँहरूले माथि के अरे मङ्गनसँगको SNT काट्नु पर्दाखेरि त्यो त तपाईँले पाइरहेको दुःख हो नि, होइन र? जहाँसम्म गाडी पुग्छ त्यहाँसँग काट्नु पर्यो नि ट्याक्स भनेको। जहाँ गाडी नै पुग्दैन त्यहाँको ट्याक्स काटेको कुरा राख्दाखेरि पनि तपाईँहरू खुसी हुनुहुन्छ भने त तिर्नुहोस् न, के छ र, तिर्नु दिनुहोस् पार्टीलाई, डङ्क डङ दिनुहोस्। तपाईँहरूले जति दिनुहुन्छ त्यति धनी हो एसकेएम पार्टी, त्यति धेरै दिवस मनाउनु उहाँहरू भ्याउनुहुन्छ। अझै के के दिवस आउनु आँटेको छ होइन आउने दिनहरूमा। अनि यति धेरै सिक्किमलाई ऋण बोकाइसकेको छ, यति धेरै हामीमाथि ऋण छ है। अनि तपाईँहरू अझै खुसी भएर अझै गान्तोकको अझै एउटा विशेष सिटी रनरको यति धेरै समस्या छ। हिजो हाम्रो पार्टीका सन्डे लाइभमा पार्टीका अध्यक्ष सरले पनि हिजो कुरा राख्नुभयो सिटी रनर विषय लिएर, त्यो चेक एन्ड ब्यालेन्स भन्ने कुरा जुन प्रकारले आम नागरिकले सुविधा पाउँदैछ र त्यसरी नै चालकहरूले पनि केही न केही सुविधा पाउनुपर्छ भनेर। अब पिङ्क पनि आउँदैछ बस, निकाल्नुहोस्, पिङ्क निकाल्नुहोस् होइन। अझै के कुन कुन कलरको एफोर्ड गर्छ, केटाहरूलाई कस्तो कलर, केटीहरूलाई बाजे बोजूको लागि अलग्गै तरितरिको निकाल्नुहोस्, हाम्रो भन्नु केही छैन। त्यसमा पनि गान्तोकको एउटा उहाँहरूको एउटा एसोसिएसनको एउटा उयो छ, एसोसिएसनको हेड, उहाँहरूले पनि प्रेस कन्फरेन्स गरिरहनु भएको थियो अस्ति। खुसी छौँ, ठिकै छ नि त, निकाल्नुहोस्। सिक्किम सरकारलाई मेरो पनि निवेदन छ, अझै कतिवटा कलरमा सक्नुहुन्छ निकाल्नुहोस्। ब्लू र पिङ्क त अलमोस्ट निस्किसकेको छ, अझै अन्य थुप्रै कलरको निकाल्नुहोस्। दुःख कसले पाउने हो, दुःख कसले पाउने हो होइन? हामीलाई त मार्तलले हिर्कायो, मेरो टाउको आज पनि मेरो खुट्टा हिँड्नु हुँदैन होइन। दुःख हामी त तपाईँहरूको आवाज भइरहेका छौँ होइन। हामी त तपाईँले दुःख नपाओस्, हामी जस्तो म जस्तो खाँटी सिक्किमेले दुःख नपाओस्। आज हेर्नुहोस् पिक सिजन म घरमा बसिरहेको छु, आज अनेकौँ गाडीहरू हेर्नुहोस् तिहारको बेलामा यति बेला गाडी नपाउनु पर्ने, स्ट्यान्डमा गाडी हुँदैन, टुरिस्ट छप छप्ती सिक्किममा हुने, यति बेला प्रशस्त पैसा सिक्किममा फ्लो भइरहेको हुने, त्यो सबै बन्द छ। तर तपाईँहरू चाहिँ प्रेस कन्फरेन्स गर्नुमा व्यस्त हुनुहुन्छ कि हामी खुसी छौँ। ठिकै छ, गर्नुहोस्, अझै कति गर्नुहुन्छ, के के गर्नुहुन्छ अझै गर्नुहोस्, बधाई छ तपाईँहरूलाई। आज सिक्किम बर्बाद पार्नु, सिक्किम बेच्नुसम्म लगाउनु, अलमोस्ट हामी एउटा देशदेखि हामी एउटा स्टेट भइसकेका छौँ। अब आजै यहाँदेखि तपाईँ एउटा डिस्ट्रिक्ट भएर बस्नु पनि सायदै साथीहरूलाई इच्छा रहेछ। तपाईँहरू अझै बोल्नुहोस्, अझै प्रेस मिट गर्नुहोस्, अझै प्रेस वार्तालाप गर्नुहोस्। मैले मात्रै पाउने हो र त्यो दुःख? सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलले मात्रै त्यो दुःख पाउने हो र? आखिर दुःख त सबले भोग्नुपर्छ नि, तर कमसे कम एप्रिसिएट त गर्नुहोस्, प्रेस कन्फरेन्स चाहिँ नगरे पनि होइन, हामीलाई फोन गरेर धन्यवादै नभए पनि चुप लागि बस्दा हुन्छ नि घरमा। सरकारले त्यो कुरा गरिदियो भन्दा त्यो सुख त तपाईँले पाउने हो नि। तर तपाईँहरू अब खै कस्तो खालको एसोसिएसनमा प्रेसिडेन्टहरू बनाउँछ, म छक्कै पर्छु। पार्टीको खेताला गर्नुको लागि एसोसिएसन नबनाउनुहोस्। 2029मा हामी जब सरकार बनाउँछौँ हेर्नुहोस्, हामी एउटै पनि हामी पार्टीवादी एसोसिएसन हामी सिक्किममा बनाउन लगाउँदैनौँ। एसोसिएसन भनेको ड्राइभरको हितको लागि हो। त्यहाँभित्र हुने दुःख, ड्राइभरले कहाँ कहाँ दुःख पाउँदैछ, के हुँदैछ, ड्राइभरको एउटा रिप्रेजेन्टेटिभ हो। तर तपाईँहरू त खालि पार्टीको रिप्रेजेन्टेटिभ गर्नुहुँदैछ। आज ड्राइभरहरूले पाएको अनेकौँ दुःखको विषयमा तपाईँहरू किन बोल्नुहुन्न? सिक्किमको रोड कहीँ पनि ठिक छैन, ट्रकहरू पल्टिरहेको छ, लोड भएर टाउको माथि यस्तो उधोमुन्टे भइरहेको छ, त्यो विषयमा तपाईँहरू किन बोल्नुहुन्न? खालि तपाईँहरू विपक्षी पार्टीलाई गाली गर्नु तपाईँहरू व्यस्त हुनुहुन्छ। के को लागि एसोसिएसन बनाइन्छ? एसोसिएसनको मतलब के हो? प्रेसिडेन्ट के को लागि बनाइन्छ? कि पार्टीको खेताला गर्नुको लागि किन बनाउनु प्रेसिडेन्ट? पार्टीको लागि त जति छ पार्टीको कार्यकर्ताहरू। तर तपाईँहरू एउटा जिम्मेवारी पदमा भएर पनि तपाईँले त्यो काम गर्नुहुन्छ भने तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना छ। आउने दिनहरूमा तपाईँ यसरी नै तपाईँहरू बढ्दै जानुहोस्। तर म यति कुरा तपाईँहरू जतिले मेरो यो भिडियो सन्देशलाई सुन्नुहुन्छ, तपाईँहरू लेखेर राख्नुहोस्। जब सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ नि, एकैजना ड्राइभरले पनि पार्टीको खेताला गर्नु पर्दैन त्यतिखेर।